नयाँ मान्छेहरूसँग चाहिँ नि फाइदा लुट्ने मान्छेहरूको पनि कमी छैन। त्यस कारणले नयाँ प्रतिभाहरूले सोचेर मात्रै लाग्नुपर्छ। त्यस्तै केही मान्छेहरू अब सुन्न नसक्ने, हेर्न नसक्ने खालका गीत अब बनाउनेहरूले नै अहिले चाहिँ नि बाँच्ने आधार चाहिँ बनाउन सक्छ। गीतै गाएर गीतै बेचेर बाँच्ने आधार छैन। ललितपुरको मुटुमा लेले छ, थाहै नपाई मायाले जेले छ, लाग्यो भने बोर, लाग्यो भने बोर आउनु घुम्नलाई लेले तिले सो। हरेक पाइलाभित्र हरेक चाहिने मान्छेले हरेक सोचभित्र सकारात्मक सोचहरू आउनुपर्नेमा अहिले त्यसो भइराखेको छैन कि विकृति विसङ्गति भित्र्याउने खालका परिवर्तनहरू लोक संस्कृतिमा आएका छन्।
नमस्कार, हाम्रो टिभी नेपाल हेरेर आउनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। आज म एकजना त्यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। सर्जक स्रष्टा गायक हुनुहुन्छ र सँगसँगै अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँगको कुराकानी तपाईँहरूको माझमा हामी राख्ने जमर्को गरिरहेका छौँ। हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान ललितपुरका अध्यक्ष हुनुहुन्छ मिठाराम केसी। यहाँलाई स्वागत छ हाम्रो टिभी नेपालमा।
धन्यवाद, नमस्कार। नमस्कार सबैलाई।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
निकै लामो साङ्गीतिक यात्रामा दौडिराख्नु भएको छ। साङ्गीतिक यात्राको विषयमा जाउँ, कस्तो रह्यो अहिलेसम्म तपाईँको साङ्गीतिक यात्राको अनुभव?
अब समयानुकूल अब हिजो लामो समय अगाडिदेखि होइन, सानो उमेरदेखि आज यो उमेरसम्म आइपुग्दाखेरि लोकसङ्गीत लोक संस्कृतिलाई चाहिँ छोडेको छैन। अब त्यसबाट बेला बखतमा विभिन्न खाले त्यो अनुभूतिहरू, अनुभवहरू त अब छँदैछ।
समय परिवेश अनुसारका अनुभव
कति सङ्कलित समेटिएका, त्यस कति अब त्यसलाई लिखित अलिखित भन्ने कुरा हो होइन। अब कति बिर्सिँदै गइन्छ, कति सम्झना राख्नुपर्ने कुरा सम्झेर गइन्छ। तर लोक संस्कृति लोक संस्कार को चाहिँ पक्षपाती भएर आजसम्म हिँड्दैछु।
कति सालतिरबाट यहाँ यो क्षेत्रमा प्रवेश गर्नुभयो?
अब धेरै साल अगाडिदेखि 32 35 36 सालदेखि नै हो।
यो त धेरै अब भनौँ अब लगभग 40 वर्ष, 35-40 वर्षकै हाराहारीमा यात्रा पार गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
खास यहाँले बुझेको लोक संस्कृति, लोकगीत सङ्गीत चाहिँ के रहेछ?
लोक संस्कृति लोकगीत सङ्गीत एउटा अनौठो छ, यसको इतिहास बुझ्नेलाई यो असाध्यै महत्त्वपूर्ण छ। लोक भन्ने बित्तिकै तपाईँ म सबै जनता, सबै जनता हरेक ठाउँमा जस्तो ठाउँमा बस्छन्, दरबार महलदेखि झुप्रासम्म अझ ओडारसम्म बस्ने ती सबै जनहरू,
हजुर हजुर
तिनको प्रतिनिधित्व गर्ने लोक संस्कृति, लोकगीत सबैको प्रतिनिधि।
हजुर।
अनि लोक संस्कृति, संस्कृति मेरो नेपाल, तपाईँको नेपाल, हाम्रो नेपाल, हाम्रो माटो, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई प्रतिनिधित्व गर्ने, त्यसको प्रतिनिधित्व गर्ने, त्यसको इतिहास बनाउने, त्यो माटोको इतिहास, नेपालको माटोको इतिहास बनाउने लोक संस्कृति, यी दुईटा पाटामा
लोकगीत सङ्गीतमा अलिकति बढी हामी फोकस गरौँ। यहाँ लोकगीत सङ्गीतकै पारखी पनि हुनुहुन्छ, सर्जक स्रष्टा पनि हुनुहुन्छ। अहिले तपाईँहरूको पालादेखि, तपाईँहरूको सुरुवातको फेजदेखि आउँदा र अहिलेसम्म आउँदाखेरि यी लोकसङ्गीतलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
मेरो मूल्याङ्कनमा त मैले भनिहालेँ, तपाईँ हामी हाम्रो समाजलाई, देशलाई, यो नेपाललाई चिनाउने एउटा माध्यम लोकगीत सङ्गीत। नेपाललाई, हाम्रो नेपाललाई, हाम्रो देशलाई, हाम्रो सगरमाथालाई चिनाउने, हाम्रो सबै नदी नालाहरूलाई चिनाउने, हाम्रो नेपालको सबै एउटा भूगोललाई चिनाउने माध्यमको रूपमा, त्यो पनि असल माध्यमको रूपमा मैले लोक सङ्गीतलाई त्यसरी चाहिँ नि बुझ्ने गर्दछु र सबैले त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ।
समय परिवेश अनुसार सबै क्षेत्रहरू पनि परिमार्जित हुन्छन् र लोकगीत सङ्गीतमा पनि परिमार्जित भएर आइरहेका छन्। पछिल्लो समयमा बजारमा देखिने लोकगीत सङ्गीत कतिको समय सान्दर्भिक छन्?
अब मैले त भनिरहँदाखेरि होइन, मैले धेरै ठाउँमा भन्दै आएको छु, अहिले यो विकासको नाउँमा होइन, यो परिवर्तनको नाउँमा राम्रा कुराले परिवर्तन गर्न दिनुपर्छ। राम्रो कुराले परिवर्तन दिन नसक्दाखेरि देशको अवस्था नाजुक नाजुक बन्दै गएको छ। त्यो राम्रो कुरालाई पछ्याउन नसकेर परिवर्तन समयानुकूल हुन्छ नै। मैले गरेको मेरो चाहिँ नि पाइलालाई मात्रै मेरो छोरा नातिले पछ्याउँदैनन्, उनीहरू आफ्नै पाइलाबाट हिँड्न चाहन्छन्। आफ्नै पाइलाले आफ्नै नै दृष्टिले के अरे रोजेको बाटोलाई उनीहरू आफ्नो पाइला बढाउन चाहन्छन्। त्यो स्वाभाविक हो, त्यो हुनुपर्छ। तर हरेक पाइलाभित्र हरेक चाहिने मान्छेले हरेक सोचभित्र सकारात्मक सोचहरू आउनुपर्नेमा अहिले त्यसो भइराखेको छैन कि विकृति विसङ्गति भित्र्याउने खालका परिवर्तनहरू लोक संस्कृतिमा आएका छन्। अझै भन्नुपर्दा नेपाली सङ्गीत क्षेत्रमै त्यो विकृति विसङ्गतिलाई चाहिँ नै परिवर्तन भन्ने खालको चलन छ। यो चलन कुचलन हो। विकृति विसङ्गति भित्र्याउने परिवर्तन परिवर्तन होइन, त्यो सकारात्मक परिवर्तन होइन, त्यो नकारात्मक परिवर्तन हो भन्न चाहन्छु।
अब तपाईँ आफै पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान ललितपुरको अध्यक्ष पनि हुनुहुन्छ र सँगसँगै फुलचोकी कलाकर्मी प्रालीको प्रोप्राइटर पनि हुनुहुन्छ। यसरी विकृतिहरू भित्री जाँदाखेरि यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले गर्न सक्ने, त्यसलाई नियन्त्रण गर्न सक्ने अवस्थाहरू छैन?
छन्, नियन्त्रण गर्न सक्ने अवस्थाहरू छन्, तर अधिकारहरू प्रशस्त छैनन्। त्यसलाई नियन्त्रण गर्नको लागि आन्दोलनहरू पनि भएकै हुन्।
हजुर
विकृति विसङ्गतिहरू हटाउनुपर्छ, यस्ता विकृत गीतहरू चाहिँ नि लाई प्रश्रय दिनु हुँदैन, सञ्चार माध्यमहरूले बजाउनु हुँदैन र यसलाई चाहिँ महत्त्व दिनु हुँदैन भनेर विभिन्न जस्तै लोकसङ्गीतकर्मी सङ्घ छ, उसले पनि ठुलो लामो चाहिँ नि आन्दोलन गर्यो। दर्शक श्रोता नेपाल भन्ने छ, त्यसले पनि मैले आफूले देखेको, मैले त्यो उसले पनि यस्ता विकृति विसङ्गति हटाउनुपर्छ भनेर उसले नै आन्दोलन गर्यो।
हजुर,
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पनि त्यसको लागि अधिकार देऊ, राज्यले हामीलाई अधिकार देऊ, हामीलाई अधिकार पुगेन, त्यसैले गर्दाखेरि हामी यो विकृति विसङ्गति हटाउन सकिराखेका छैनौँ भन्ने खालको कुरो आवाज उठाइराखेको छ, आफ्नो कदम बेला बखतमा चालिराखेको छ। तर त्यहीँभित्रैबाट फेरि विकृति विसङ्गति उम्रिराखेको छ, मौलाइराखेको छ। तपाईँले देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। र त्यसलाई नियन्त्रण गर्नका लागि राज्यसँग एउटा माग भएको कुरो चाहिँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान वा सङ्गीतसँग सम्बन्धित धेरै सङ्घ संस्थाले एउटा यो सेन्सर बोर्डको अधिकार देऊ, सेन्सर बोर्ड सेन्सर गर्ने अधिकार यो कला संस्कृतिसँग सम्बन्धित संस्थाहरूले त्यो देऊ भनेर माग गरिराखेका छ। त्यो माग गरेका छैन। त्यो नभएसम्म, सेन्सरको अधिकार नभएसम्म, सेन्सर गर्ने अधिकार नपाएसम्म सेन्सर कसलाई गर्ने, कुन कुन अधिकार मार्फत मलाई कारवाही गर्न खोजिस् भनेर त्यो कला सर्जकहरूले कलाकारले आवाज उठाउँदाखेरि यो नीति र यो निर्णय अनुसार यो अधिकार अनुसार चाहिँ नि तिमीलाई कारवाही गरिएको भन्ने ठाउँ छैन। त्यस कारणले गर्दाखेरि अहिले त्यसको खोजी भइराखेको छ। गर्नुपर्छ यो बारेमा, यो विकृति विसङ्गतिको बारेमा त्यो के अरे कदम चाल्नुपर्छ भन्ने सोच र त्यस्तो ऊ चाहिँ सबैमा छ, धेरैमा छ, संस्थाहरूसँग छ।
विभिन्न संस्थाहरू, विभिन्न व्यक्तिहरू, दर्शक श्रोताहरू जस्ता विविधले लिइरहेका छन्। अब यो म तपाईँलाई फुलचोकी कलाकर्मी प्राली प्रोप्राइटर होइन हुनुहुन्छ यहाँ, यसको उद्देश्य के थियो?
यसको उद्देश्य भनेको तपाईँको हामीले उद्देश्यमै प्रश्न पारेका पनि छौँ। अब ती सबै उद्देश्यका बुँदा त म अहिले भन्न सक्दिनँ।
होइन, अलिकति अब छोटोमा एक दुईवटा पोइन्टमा
मुख्य गरिकन कला क्षेत्रको यो सांस्कृतिक क्षेत्रको सम्वर्धन, प्रवर्धन र यसको विकास नै हो होइन। अब यसको संरक्षण गर्ने त्यो एउटा त्यो संरक्षण, यो विकृति विसङ्गति र यसलाई भत्काउँदै के अरे आएको आक्रामक ढङ्गले आएका चाहिँ ती कुराहरूलाई रोक्नकै लागि एउटा उद्देश्य त्यो हो भने अरू उद्देश्य अब समाजमा देखिएका घटना परिघटनाहरूलाई हामीले कुनै माध्यमबाट त गीत सङ्गीतको माध्यम त नाटकको नाट्यको माध्यम, सानो चलचित्रको माध्यमबाट वा कहाँबाट त्यो जनतासम्म पुर्याउन सकिन्छ र समाजमा कसरी समाजलाई सेवा कसरी गर्न सकिन्छ भनेर नै त्यही उद्देश्यहरूबाटै गरिएका हो।
समग्रमा भन्नुपर्दा लोक संस्कृतिलाई बचाउनको निमित्त एउटा संस्थागत रूपमा अथवा यो कम्पनी अथवा प्रालीको माध्यमबाट के गर्न सकिन्छ भनेर अगाडि बढिरहनु भएको छ।
हजुर हजुर।
हाम्रो टिभी नेपालमा यतिखेर तपाईँहरूले देखिरहनु भएको छ मिठाराम केसी, उहाँ सर्जक स्रष्टा हुनुहुन्छ र विविध विषयमा पनि अग्रज हुनुहुन्छ, साथसाथै लामो समयदेखि साङ्गीतिक यात्रामा दौडिरहनु भएको छ। अब यो सङ्गीतका कुराहरू गरिरहँदाखेरि, गीत सङ्गीतका कुराहरू गरिरहँदाखेरि हाम्रो दर्शक श्रोतालाई के हुन्छ भने ओहो गीत गाएको छैन, कुरा मात्रै भयो भन्ने पनि लाग्न सक्छ। अलिकति यहाँको गीत पनि गुनगुनाइदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई, विशेष गरेर हाम्रो टिभी नेपाल हेरिरहनुभएका दर्शकहरूलाई।
अब कतातिर गएर सुनाउँ, पहिलाको सुनाउँ कि पछिको सुनाउँ कि?
एउटा पुरानो गाइदिनुहोस्, अनि हजुरले स्टार्ट गर्दाखेरितिरको एउटा चाहिँ अलि नयाँ भनौँ, अहिले भर्खरै पनि साङ्गीतिक बजारमा आइरहेका होलान्।
अब मैले अब ललितपुरमा जन्मेँ, ललितपुरबाटै अब हुर्केँ, गीत सङ्गीत ललितपुरबाटै सिकेँ होइन। अब केही समय अगाडि ललितपुरको चिनारी नामक गीतिवृत्त चित्र नै तयार गरेको छ, जो फुलचोकी कलाकर्मी प्रालीबाटै त्यसकै प्रस्तुति रहेको छ होइन।
हजुर
अहिले भर्खर अगाडि फुलचोकी कलाकर्मीको कुरा सोध्नुभयो।
हजुर, ओहो,
फुलचोकी कलाकर्मी प्रालीले प्रस्तुत गरेको ललितपुरको चिनारी छ, जसलाई सिङ्गो ललितपुरको वर्णन गरिएको छ। सिङ्गो ललितपुरको भाषा भाषी जात जातिहरू र धर्मावलम्बीहरूलाई गरेको छ।
विशेष रूपमा भन्नुपर्दा ललितपुरमा भएकै सम्मिश्रण।
त्यसकै चाहिँ एउटा टोक्का गाउँछु, अब लामो हुनसक्छ, जसलाई म जन्मेको लेलेबाटै सुरु गरिएको छ भने, ललितपुरको मुटुमा लेले छ, थाहै नपाई मायाले जेले छ, लाग्यो भने बोर, लाग्यो भने बोर आउनु घुम्नलाई लेले तिलेश्वर।
हजुर,
ललितपुरको मुटुमा लेले छ, थाहै नपाई मायाले जेले छ, लाग्यो भने बोर, लाग्यो भने बोर आउनु घुम्नलाई लेले तिलेश्वर। समृद्धिका स्वर कृषि पर्यटन अब हाम्रो जोड। यसरी उठाइएको छ।
धेरै राम्रो। जस नेपाल सरकारले भ्रमण वर्ष 2020लाई पनि घोषणा गरेको थियो र अहिले हामी त्यसमै पनि छौँ।
हजुर,
यतातिर गीत सङ्गीतबाट पनि तपाईँले अझ यसलाई प्रमोसन गरिराख्नु भएको छ।
टेवा पुग्छ भन्ने मैले सोचेको छु। यो अहिलेको नेपाल भ्रमण वर्षलाई पक्कै पनि यस्ता गीतहरूलाई समेटेर बजाउने उ गर्ने के अरे प्रोत्साहन दिने हो भने यो मात्रै होइन, अरू पनि छ, अरू स्रष्टाहरूको नि त छन् नि, अरू सर्जकहरूको पनि हुन्छन्।
अन्य हजुर हजुर हजुर,
यस्ता गीतको खोजी गर्नुपर्छ यो वर्ष भन्ने कुरो चाहिँ नि हो लाग्छ।
यो वर्ष मात्र निरन्तरै गइरहेको होइन। अब अलिकति कठिनाइ अथवा चाहिँ सहजताको विषयमा कुराकानी गरौँ। यहाँहरूले गीत सुरुवात गर्दा साङ्गीतिक क्षेत्रमा यात्रा गर्दै गर्दा र अहिलेका युवा पुस्ताले साङ्गीतिक क्षेत्रमा यात्रा गर्दै गर्दा के कस्ता कठिनाइहरू चाहिँ झेलेको यहाँको अनुभव छ?
कठिनाइको कुरा त तपाईँको कलाकारहरूलाई हिजो विगतमा जति कठिनाइ थियो, कठिनता भोग्नेहरूका लागि अहिले पनि कठिनै छ, यात्रा कठिन छ। के छ भन्दा अहिले प्रविधिको विकास भएको छ, डिजिटल प्रविधिको प्रवेश भएको छ नेपालमा पनि। तर हिजो एउटा मादल, एउटा डम्फु, एउटा बाँसुरीसँग गीत गाइन्थ्यो भने अहिले विभिन्न बाजाहरू, यो चाहिँ नि पश्चिमा बाजाहरू समेत हाम्रो गीतहरूमा समेटिने गरेका छन्। अब त्यसले केही सहजता ल्याएको छ भने हिजोको असहजता सम्झिने हो भने हिजोको मौलिकता अहिलेका ती प्रविधिहरूसँग छैनन्। जुन खालको प्रविधिमा विकास भएको छ नि, तर हिजोको मौलिकतामा विकास भएको छैन। त्यसैले गर्दाखेरि हिजो त गीत गाउनलाई गाह्रो थियो, एउटा गीत रेकर्ड गर्न हामी वर्षौँ कुर्थ्यौँ। रेडियो नेपाल थियो एउटा, रेडियो नेपालमा गीत गाउनु पर्थ्यो। रेडियो नेपालमा गीत गाउन जाँदा एउटा गीत गाउनलाई वर्षौँ कुर्नु पर्थ्यो। एउटा मान्छेले स्वर परीक्षा उत्तीर्ण गर्नलाई स्वर परीक्षा पटक पटकमा त्यसको चाहिने ऊ हुनु पर्थ्यो, वर्षौँ कुर्नु पर्थ्यो। अब अहिले त्यो छैन। अब च्याउसरी चाहिँ रेकर्डिङ संस्थाहरू छन्, अब स्टुडियोहरू छन्, अब गीत रेकर्ड गर्न पाइहाल्यो, जस्तो लगे पनि त्यहाँ रेकर्ड हुन्छ। पहिला रेडियो नेपालमा शब्द शब्द केलाएर, हरेक शब्द शब्द केलाएर अनि भाका, मैले गाएको भाका अरू भाकासँग जुत्छन् कि जुत्दैनन् त्यो समेत त्यहाँ छानेर बोर्डले निर्णय गरेर बोर्डले त्यो पास गरिसकेपछि गीत गाउन पाइन्थ्यो। अहिले त्यस्तो छैन। तपाईँ जेसुकै भाका लगेर गयो भने 10 जनाको सँग जुत्ने भाका लगेर गए पनि ऊ त्यहाँ गएर स्टुडियोमा गएपछि स्टुडियोले भोलि त निकालिदिन्छ गीत बजार। त्यो सहजता, तर त्यो सहजतालाई सहजता राम्रो सहजता होइन, त्यो चाहिँ नि विकृति नै हो, एक किसिमको प्रविधिभित्रको विकृति भएन।
प्रविधि भित्रिए पनि प्रविधिलाई सदुपयोग भएन भन्नु। अब त्यतिखेरको विषय र यतिखेरको विषय त फरक छ, परिमार्जित त समयसँग सबै हुने नै भयो। म तपाईँलाई के कुरा जोड्दै थिएँ भने जस्तो अब त्यतिखेर धेरैजना मान्छे आउनुपर्ने, अहिले एकैजनाले अब फरक फरक अघि विभिन्न तपाईँका अफ the रेकर्डमा पनि भन्नुभएको थियो, मान्छेहरू कोसँग मैले गाएँ भन्ने नै पत्ता आउँदैन, आफूलाई पछि मात्रै थाहा हुने भयो, त्यस्तो खालको अवस्था आइसक्यो।
अस्ति भर्खर एउटा घटना नि घट्यो नि त, त्यहाँ पनि पुरानो स्रष्टासँग पुरानो स्रष्टाको सङ्गीतसँग मिल्यो भन्ने, अहिले नाम दिइनँ मैले, नाम भनिनँ, अहिलेको चर्चित कलाकार र पुरानो एकजना कलाकारले उनको सङ्गीत अहिले चाहिँ नि कलाकारले गाउनुभयो र त्यहाँ कुरो उठ्यो।
हजुर,
उठिसकेपछि पछि के के गरे मिलाउनु भयो उहाँहरूले, दुई पक्ष मिलाएर फेरि अब त्यो बजारमा आयो। त्यस्ता त कैयौँ छन्, लाखौँ गीतहरू अहिले बजारमा दिनमै त्यो सयौँ गीतहरू रेकर्ड हुन्छन्। त्यो सयौँ गीतमा चाहिँ नि लगभग 50% गीत अरूसँग भाका मिलिएका, कता कता के छ क्या सङ्गीत मिलेका, केही शब्दै कति त शब्दै रिपिट भएका हुन्छन्, त्यसैलाई चाहिँ नि दोहोऱ्याइएका त्यस्ता व्यापक छन्। तर त्यो राम्रो होइन,
अब त्यो बेलामा त स्वर परीक्षा उत्तीर्ण गर्नुपर्ने, अहिले त्यो पनि भएन, हरेक छ होइन।
त्यो पनि पर्दैन।
यो सहजता सँगसँगै अलिकति जति कठिन हुनुपर्थ्यो त्यो कठिनले सिकाउँथ्यो भने त्यो बिना कठिनमै आएपछि यस्तै त रहेछ नि भन्ने खालको समाजमा।
खुल्ला स्वतन्त्रता, खुल्ला कुरालाई यो स्वतन्त्रता भन्छन्, तर स्वतन्त्रतालाई चाहिँ नि स्वतन्त्रताको पनि सदुपयोग गर्न जान्नुपर्छ, सम्मान गर्नुपर्छ। स्वतन्त्रताको सम्मान गर्न जानेको छैन। अहिले स्वतन्त्रता छँदैछ, जे गरे नि हुन्छ भनेर उत्रिदिने काम भएको छ।
साङ्गीतिक यात्रामा चुनौतीहरू के कस्ता भोग्नुभयो?
होइन, अब म के भनेदेखि अब सङ्गीत यात्रा समय अवधि लामो भए पनि अब मैले सङ्गीतकै क्षेत्रमै मात्रै मैले त्यसलाई पेसा बनाइनँ, होइन, सङ्गीतलाई पेसा बनाइनँ भने बेला बखतमा देशमा घटनाहरू घट्दा घटना परिघटनामा आधारित रहेर गीत बनाउने र अब कहिले अब अवसर पाए रेडियो नेपालबाट, नपाए अब बाहिर रेकर्डिङ गरेर भए पनि ती कुरा चाहिँ जनतामा पुर्याउने यस्तै काम गर्ने भएको भएर अब सङ्गीत यात्रामा मैले त्यस्तो धेरै चाहिँ नि अब असहजता पनि भोग्नु परेको छैन। अब समय अनुकूल अगाडि बढ्ने भन्दाखेरि पनि मलाई अब के कहाँ के आवश्यकता पर्छ, कहिले के यो त मैले पक्कै पनि जनता सामु पुर्याउनु पर्छ है, अरूले त पुर्याउँदैनन् कि भनेर अब पुर्याउनको लागि गर्ने भएको भएर मैले अब अरू कुरो त छँदैछ। अब तपाईँको अब मैले अब गीत बनाउँछु, गीत रेकर्ड गर्छु, मैले अब गीत अब बजारमा ल्याउँछु, तर त्यसबाट अब भनिहालेँ मैले अब जनताका गीतहरू, जनताका गीतका दुःख पीडाका गीतहरू सुनाउने सुन्ने मान्छेका कमी छन्। त्यसले गर्दाखेरि त्यसबाट चाहिँ नि अब लाभ पाउन सकिँदैन। अब त्यसैमा कठिनाइ भनेको त्यही हो। अरू भनेको तपाईँहरू जस्ता मिडियाकर्मीहरूको त सहयोग सधैँ पाइरहन्छु, मैले माया पाएको छु। सबै क्षेत्रमा, सबै सङ्गीत क्षेत्रमा सङ्गीतकारहरू, अब पुराना कलाकारहरू, नयाँ भाइ बहिनी कलाकारहरूको पनि साथ पाउँछु। त्यो कुरामा मलाई अब त्यस्तो असहजता छैन।
केही सहजता अस्वस्थता भइहाल्छ। मैले तपाईँलाई अहिले साङ्गीतिक बजारमा यस क्षेत्रबाट बाँच्न सक्ने अवस्था चाहिँ छ कि छैन?
अहिले पछिल्लो अवस्थामा केही हो कि हो कि भन्ने त्यो मुठीभरका के अब मैले बेला बखतमै भन्ने गरेको छु, केही मान्छेहरू चर्चा कमाउनका लागि अब एक रातमै अब त्यो 10 लाख 20 लाख चाहिँ नि त्यो भ्युज आउँछ नि, त्यो त्यस्तो गर्ने मान्छेहरू चाहिँ अलिकति चर्चामा आएका छन्।
हजुर,
गीतै गाएर गीतै बेचेर बाँच्ने आधार छैन, बाँच्न सक्ने छैन। तर त्यो एउटा चर्चा, त्यो के भन्छ अब त्यसलाई, त्यस्तो खालको चर्चा कमाएर अनि स्टेज पाएर देश विदेशमा चाहिँ नि जाने मौका पाएर अनि केही कमाउन सक्नेहरूले त्यो कमाउँछन्। होइन भने क्यासेट चक्का बिक्दैन, सिडी डिभिडीहरू बिक्दैनन्। अहिले हुँदा त्यो पिआरबिटी सिआरबिटी थियो, त्यो पनि छैन अहिले। मात्र एउटा युट्युब छ, युट्युबको पनि त्यो अन्यलता संसार, त्यो कस्तो विज्ञहरूलाई पनि, पुराना कलाकारहरू, त्यो कला क्षेत्रमै लागेका पेसेवर कलाकारलाई पनि के छ त त्यो, त्यसको तरिका कसरी हो, खोइ मलाई त थाहा छैन, यति आयो भन्छन् भनेर भने त्यो अन्यलताभित्र युट्युब छ। त्यो युट्युब च्यानलले पाउने कति पैसा हो त्यसैबाट त्यसले मान्छेलाई उयो गर्न पाउँदैन। तर त्यही हो, रातारात चर्चा कमाउने गीत शब्दहरूले चाहिँ अलिकति त्यस्ता बाँच्छ सकिँदैन।
यसलाई यही क्षेत्रमा रहेर बाँच्ने आधार बनाउन सकिँदैन, गाह्रो छ
सबैले सक्दैनन्, सबै उसले सकिँदैन। मैले अघि नै भने त्यस्तै केही मान्छेहरू अब सुन्न नसक्ने, हेर्न नसक्ने खालका गीत अब बनाउनेहरूले नै अहिले चाहिँ नि बाँच्ने आधार चाहिँ बनाउन सक्छन्, बाँचिसकेका छन्, नत्र छैन।
नत्र।
समग्र कलाकार त थोरै त्यो 10-20 जना कलाकार होइन नि त, नेपालमा त्यो हजारौँ कलाकार छन्। अनि ती हजारौँ कलाकारहरू कहाँ बाँच्न सक्नु त? त्यो 10 जना बाँच्ने ठाउँमा हजारौँ टिक्न सक्छन्? सक्दैनन्।
तपाईँ नयाँ युवा पुस्तालाई के भन्नुहुन्छ कि गीत सङ्गीत क्षेत्रमा लाग्छु भनेर आउँदै हुनुहुन्छ, कतिजना रुचि पनि राखिराख्नु भएको छ, त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ नयाँ युवा पुस्तालाई यो क्षेत्रमा?
अब सङ्गीत क्षेत्रमा लाग्नु नराम्रो होइन। अब किनभने सङ्गीत क्षेत्रमा लाग्नुपर्छ, आउनुहोस्, लाग्नुहोस् कि आफूभित्र भएका ती क्षमताहरू होइन, आफूभित्र भएका ती चाहिँ नि त्यो मतलब आफ्नो त्यो कला कौशलतालाई बाहिर ल्याउनु राम्रो हो। गुण त्यो उनको गुण हो, उनको चाहिने आफ्नो चाहिने क्षमता हो, त्यो क्षमतालाई बाहिर ल्याउनुपर्छ। तर अब त्यसैलाई पेसा बनाएर आउने हो कि कुनै अब रहरले गर्ने हो कि अर्थात् बाध्यताले गर्ने हो कि होइन। अब पेसै बनाएर आउनुहोस् भनेर भन्नलाई चाहिँ अब कि हरेक कुरा धेरै कुराहरूलाई साइड लगाएर त्यागेर अब म त्यही एउटा कुरा मात्रै अगाडि लिएर जान्छु, अरू जेसुकै होस्, दायाँ बायाँ जोसुकै हुन्, अगाडि पछाडि जोसुकै हुन्, कसैलाई नहेर्ने, केही पनि नहेर्ने, ट्वाक्कै म जान्छु भनेर भन्ने हो भनेदेखि लाग्नुहोस् पेसेवर रूपमा। होइन भने कलालाई आफ्नो आफ्नो क्षमतालाई चाहिँ अब प्रस्तुत गर्नको लागि त कसैले रोक्नै हुँदैन। उहाँको आफूसँग भएका ती गुणहरू, आफूसँग भएका ती सम्पत्तिहरू, त्यो होइन, त्यो प्रतिभा,
प्रतिभा
त्यो प्रतिभालाई त प्रस्फुटन गर्नै पर्छ। आउनुहोस्, तर जो पनि बुझेर आउनुहोस्, सतर्क भएर आउनुहोस्, त्यो स्वाट्टै हाम नफाल्नुहोस्।
अलिकति बुझेर आउनुहोस्।
यो क्षेत्रमा धेरै त्यस्ता मतलब शब्द सङ्गीत र त्यो दृश्यमा मात्रै त्यो गाह्रो छैन कि अहिले त्यो क्षेत्रमा लाग्दाखेरि तपाईँको त्यो ठगी भनौँ कि अब के भनौँ त्यसलाई, अब नयाँ मान्छेहरूसँग चाहिँ नि फाइदा लुट्ने मान्छेहरूको पनि कमी छैन। त्यस कारणले नयाँ प्रतिभाहरूले सोचेर मात्रै लाग्नुपर्छ। आउनुहोस्, आउनुहोस्। आउँदाखेरि तपाईँको परिवार, तपाईँको टोल छिमेकी, तपाईँको देशलाई तपाईँको प्रतिभाबाट त्यहाँ केही भए पनि योगदान गर्न सकोस्, म गर्छु भन्ने उद्देश्यका साथ आउनुहोस् भन्न चाहन्छु।
तपाईँको अन्य मैले मिडियाहरूबाट पनि सुनेको थिएँ, अन्तिममा यस्ता अहिले भर्खरै बजारमा आइरहेको गीतहरू पनि सुनेको थिएँ होइन, गीत यो बिजुली सम्बन्धमा सुनेको थिएँ, त्यो गीतको छोटो टुक्का गाइदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
हजुर, अब विद्युतको सम्बन्धी अब बजारमा आएको पनि छन्, आजै के अरे रेडियोहरूमा एफएमहरूमा पनि बजेका छन्, त्यसको भिडियो बनाइसकेको छैन। अब यो अति आवश्यक थियो, किन बनाइस् त भन्दाखेरि अति आवश्यक थियो देशको लागि। एउटा हेलिकप्टर एउटा के अरे करोडपतिले चार्टर गरेर लिएर जान्छन्, त्यो हेलिकप्टर कतै दुर्घटना भइहाल्यो भने ठुलो चर्चा परिचर्चा हुन्छ, राज्यले त्यसको आयोग बनाएर त्यसको छानबिन गर्छ दुई चारजना मान्छे मर्दा। तर यहाँ विद्युतबाट दुई चारजना त दैनिक रूपमा मरिराखेका छन्, त्यसको बारेमा खोइ आयोग पनि बन्दैन, कहीँ चर्चा नै हुँदैन, कहीँ केही पनि छैन, शिक्षा नै छैन, केही पनि छैन। त्यस कारणले मैले चाहिँ नि समाजलाई यो चाहिन्छ, अब त्यसरी हुँदैन भनेर गराएको बनाएको हो। त्यसको मैले बिचको एउटा पछिको हरफ अस्ति भर्खर बनाएको, मलाई पुरै कण्ठ पनि छैन अघि, अनि एउटा मात्रै लाइन गाउँछु अलि अन्तको। त्यो चाहिँ के भने विद्युत प्राधिकरण राज्यले पनि अलिकति सोच्नुपर्छ है भन्ने कुरा लाइन छ। धेरै सुन्यौ दुर्घटना भएको, ध्यान जाओस् है बिजुली अड्डाको। धेरै सुन्यौ दुर्घटना भएको, ध्यान जाओस् है बिजुली अड्डाको। पाठ्यक्रममा राखेर विषय राम्रो हुन्छ स्कुलमा सिकाए। पाठ्यक्रममा राखेर विषय राम्रो हुन्छ स्कुलमा सिकाए। झिलिमिली बिजुली बत्ती जाने बत्ती नजाने विपत्ति, जाने बत्ती नजाने विपत्ति।
अत्यन्तै राम्रो। यो अन्य खोजेर हेर्ने काम दर्शकहरूको रहनेछ, के कस्तो छ यस नमूना पनि रहेछ,
हजुर, छवटा यस्ता स्थायीहरू छ ठाउँमा छन् भने 5 ठाउँमा अन्तराहरू छन्, विभिन्न विषय समेटिएको छ। 8 मिनट 34 सेकेन्डको छ। अहिले रेडियोहरूले एफएमहरूले बजाउने काम छ भने केही दिनमा हामी यसलाई लिरिकल बनाएर युट्युबमा हाल्नेछौँ र त्यस पछाडि भिडियो बनेपछि यो त पक्कै पनि अब आइहाल्छ।
दर्शकहरूले पाउन सक्नुहुनेछ।
हजुर,
हाम्रो टिभी नेपालमा आफ्ना अमूल्य भनाइहरू राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई यहाँसम्म तपाईँले बोलाइदिनु हो, मलाई यो दुई चारवटा कुरा मात्रै भए पनि राख्ने अवसर दिनुभयो, यसको लागि तपाईँ मिडियाकर्मी साथी, हाम्रो टिभीका सञ्चालकज्यू, यो प्रविधिमा के अरे साथ दिइरहनुहुने, क्यामेरामा साथ दिइरहनुहुने हाम्रो मनिषजीलाई पनि हार्दिक धन्यवाद। र दर्शक श्रोता जसले हेरिराख्नु भएको छ, हाम्रो कुरा सुनिराख्नु भएको छ, राम्रो नराम्रो जस्तो लागे पनि स्वीकार दिनुहुनेछ र भन्दै तपाईँहरूमा पनि हार्दिक नमन।